नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आजदेखि नववर्ष 2076 साल सुरु। नेपालमा संघीयताका लागि नयाँ अभ्यास भएकाले सञ्चालनमा चुनौती रहेको प्रधानमन्त्री ओलीको जिकिर। लुक्ला विमानस्थलमा हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु। जहाज उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर अर्को विमानसँग ठोकिएको प्रहरीको भनाई। ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा खोलौं बैंक खाता राष्ट्रिय अभियानको शुभारम्भ। आगामी बजेटमा वृद्ध भत्ता वृद्धि हुने प्रधानमन्त्री ओलीको घोषणा। र चौथो राष्ट्रिय फेन्सिङ प्रतियोगितामा त्रिभुवन आर्मी क्लब 6 स्वर्ण सहित कुल 15 पदक जित्न सफल। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता नेपालका लागि बिल्कुल नयाँ अभ्यास भएकाले सञ्चालनमा चुनौतीहरू रहेको बताउनु भएको छ।
नयाँ वर्ष 2076 को अवसरमा आइतबार बिहान देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शासन प्रणालीको सबै तहका सरकारहरू अहिले व्यवहारबाट सिक्दै कमी कमजोरीलाई चिर्दै अघि बढिरहेको पनि बताउनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले जालझेल गरेर कब्जा गरिएका सरकारी जग्गाहरू सबै फिर्ता गरिने प्रतिबद्धता पनि जनाउनुभयो। त्यस्तै ओलीले जुनसुकै मूल्य चुकाएर भए पनि भ्रष्टाचारलाई उन्मूलन गरी छाड्ने अभियानमा प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले विभिन्न आवरणमा सुरु गर्न लागि हिंसा र अतिवाद तथा त्यसमाथि आधारित आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने राष्ट्रिय अभियान सुरु भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। सन् 2030मा तोकिएको दिगो विकास लक्ष्य भेट्टाउनै पर्ने भन्दै उहाँले यसको लागि तीव्र गतिमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो। गएको एक वर्षमा अति आवश्यक औपचारिक तथा प्रमुख कार्यक्रम गरी 114 कार्यक्रममा आफू प्रत्यक्ष सहभागी भएको बताउँदै ओलीले जनताको संवादलाई पनि निरन्तरता दिएको जिक्री गर्नुभयो।
गए रातिबाट हामीले विक्रम सम्वत 2075लाई बिदा गर्यौँ। आशा, उत्साह र अपेक्षाका साथ गएको वर्ष शुभारम्भ भएको थियो। मुलुकलाई समृद्ध बनाउन हामी सबैले सिङ्गो वर्षभरि आफ्नो स्थानबाट सक्दो मेहनत गर्यौँ। आजको यस बिहानीमा म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई साथ र सहयोगका निम्ति, यस परिश्रमका निम्ति धन्यवाद ज्ञापन गर्न चाहन्छु। गएको वर्ष नयाँ वर्ष प्रारम्भ गर्दा हामीले कर्णालीको राराबाट विद्यालय भर्ना अभियानको आरम्भ गरेका थियौँ। त्यतिखेर मेरो मनमा प्रशस्तै प्रश्नहरू उठिरहेका थिए। यी ससाना नानीहरूका लागि गतिला विद्यालय र त्यहाँसम्म पुग्न भरपर्दा बाटा र पुल कसरी बनाउने? सुत्केरी व्यथा लागेका त्यस्तै भूभागका आमाहरूलाई बचाउने पर्याप्त मानवीय र भौतिक संसाधनको जोहो कसरी गर्ने? कर्णाली नदी र त्यससँगै गडगडाउँदै बगिरहेका अरू नदीहरूबाट बत्ती निकालेर गाउँ बस्तीको अँध्यारो कसरी गर्ने? सिँचाइको अभावमा बाँझै रहेका यहाँका खेतबारीहरूलाई हरियाली कसरी बनाउने? अर्कोतिर सोध्दै भर्खरै स्थापित सङ्घीय शासन व्यवस्थाको जग कसरी बलियो? मुलुक बन्दैन, काम हुँदैन भन्ने नकारात्मक भावलाई काम पनि हुन्छ, हाम्रै जीवनकालमा नेपाल समृद्ध बन्छ भन्ने विश्वास कसरी जगाउने? आज हामी यस्ता प्रश्न गर्ने स्थितिबाट प्रगति सुनाउने अवस्थामा आइपुगेका छौँ। राज्यमा रहेको चरम बेथितिलाई क्रमशः प्रणालीमा स्थायित्व विकास गर्ने, प्रणालीगत स्थायित्वमा विकसित गर्ने तहमा हामी आज आइपुगेका छौँ। संविधान अनुरूपको कानुन निर्माण गरी कानुन बमोजिमका संरचनाहरूको परिचालन गर्ने तहमा हामीहरू आज आइपुगेका छौँ। संक्षेपमा भनौँ, संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले हालै प्रकाशित प्रतिवेदनमा A World Ready to Learn अथवा सिक्नलाई तयार भएको विश्वमा पूर्व प्राथमिक शिक्षामा नेपालको विद्यार्थी भर्ना दर 86% रहेको र यो विश्वमै अगाडि भएको उल्लेख गरेका छौँ। लगानीका लागि भरपर्दो वातावरण हेरी हालै सम्पन्न लगानी सम्मेलनमा उपस्थित अन्तर्राष्ट्रिय वित्तीय संस्थाका अधिकारीहरूले नेपाललाई दक्षिण एसियाको उदाउँदो अर्थतन्त्र, राइजिङ स्टार, यो ठिकै विश्लेषण। विश्वका विभिन्न मुलुकले नेपालको शान्ति प्रक्रिया र प्रतिस्पर्धामा आधारित हाम्रो सहभागितामूलक शासन पद्धतिलाई प्रेरणादायी र अनुकरणीय। मिश्रित निर्वाचन प्रणालीबाट स्थिर र बलियो सरकार निर्माण हुनुलाई नेपालीहरूको सुझबुझपूर्ण निर्णय र विकासप्रतिको तीव्र भोकको रूपमा दुनियाँले हेरेको छ। मैले धेरैचोटि दोहोऱ्याएको छु, सङ्घीयता हाम्रो लागि बिल्कुलै नयाँ अभ्यास हो। सञ्चालनमा आवश्यक चुनौती। तर यस शासन प्रणालीको सबै तहका सरकारहरू अहिले व्यवहारबाट सिक्दै कमी कमजोरीलाई चिर्दै अघि बढ्दैछ। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जगैबाट उठ्दैछ। आफ्नै भूमिमा टुसाएर उम्रिएको यो बिरुवा झाँगिँदैछ। मुलुकको आर्थिक राजनैतिक रूपान्तरणको यस प्रणालीमा धैर्यतापूर्वक संलग्न हुने र यसलाई संस्थागत र कामकाजी बनाउन सघाउने सबैलाई म शुभकामना तथा बधाई भन्न चाहन्छु। गत चुनावमा नेपाली जनताले स्थायित्व, शान्ति र विकासको पक्षमा मतदान गर्यो। त्यसैले हामीले गएको एक वर्ष शान्ति, विकास र समृद्धिको नीतिगत, कानुनी र संरचनागत जग बसाल्न खर्च्यौँ। अब त्यही जगमा उभिएर विकास र समृद्धिको यात्रा तीव्र गतिका साथ अगाडि बढाउँछ।
प्रधानमन्त्री ओलीले अबको वर्ष विकासको हुने बताउँदै त्यसका लागि सबै मिलेर अगाडि बढ्न आह्वान पनि गर्नुभयो।
उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकको विकासमा सिख धर्मावलम्बीहरूको भूमिका सराहनीय रहेको बताउनु भएको छ। नेपालमा रहेका सिखहरूको साझा धार्मिक संस्था गुरुद्वारा गुरु नानक सत्सङ्ग समितिले नयाँ वर्षको अवसरमा आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सिख समुदायहरू इमान्दार, कर्मठ र लगनशील समुदाय रहेको भन्दै प्रशंसा गर्नुभयो। व्यापार लगायत अन्य क्षेत्रमा सिख समुदायहरूले गौरव र इमान्दारिता प्रस्तुत गरेको उहाँले बताउनुभयो। उहाँले सिख धर्मावलम्बीहरू विश्वको जुन ठाउँमा रहे पनि उहाँहरूको जीवनशैली अनुकरणीय हुने गरेको चर्चा गर्नुभयो।
नेपालमा आदिवासी जनजातिहरूमध्ये मगर समुदाय एकदमै इमान्दार समुदायभित्र पर्छ र त्यस्तै सिख समुदाय पनि संसारभरि एउटा इमान्दार, कर्मठ र लगनशील समुदायभित्र पर्छ। र सिख समुदायले संसारमा कहीँ पनि बेइमानी गरेको छैन र उसले आफ्नो मेहनतमा, आफ्नो पसिनाको भरमा ऊ संसारमा उभिएको छ र ऊ टिक्ने गरेको छ र भन्ने मलाई लाग्छ। त्यसकारण चाहे व्यापारको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा किन नहोस्, यो समुदायले जहिले पनि आफ्नो कीर्तिमान, आफ्नो गौरव र आफ्नो इमान्दारिता संसारमा प्रस्तुत गर्दै आएको छ र इन्डियामा सायद त्यहाँको स्वतन्त्र सङ्ग्रामको बेलामा जुन यो समुदायले धेरै ठुलो त्यहाँको लोकतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान गरेको छ भन्ने मलाई लाग्छ।
त्यस्तै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल र भारतको सम्बन्ध प्रगाढ बनाउन सिख समुदायहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा सिख समुदायहरूले विभिन्न प्रकारका मन्त्र उच्चारण गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गरेका थिए। सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा खोलौं बैंक खाता राष्ट्रिय अभियानको शुभारम्भ गरेको छ।
ज्येष्ठ नागरिक बिमाका साथै समृद्धिसँग जोडौँ नाता, सबै नेपालीको बैंक खाता नाराका साथ यो अभियान थालिएको हो।
आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अभियानको शुभारम्भ गर्दै आगामी बजेटमा वृद्ध भत्ता वृद्धि हुने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री ओलीले नयाँ वर्ष प्रवेशको दिनलाई पात्रोको पानो मात्र नभएर इतिहास र परिवर्तनको पात्रो पल्टिएको दिनका रूपमा मनाइएको बताउनुभयो। उहाँले पहिला पहिला रोगी र बुढाबुढीलाई बिमा नगर्ने नीति हुनु गलत भएको भन्दै बिरामी र अशक्त हुन्छ भनेरै स्वास्थ्य बिमा गरिनुपर्छ भन्नेमा सरकारले स्पष्ट सोचका साथ अघि बढेको बताउनुभयो। उहाँले प्राकृतिक कारणले हुने बिरामी बाहेक केही वर्षभित्र नेपालीलाई आरोग्य र स्वस्थ नेपालमा रूपान्तरण गर्न लागि पर्ने बताउनुभयो। अबको सम्पूर्ण काम आधुनिक नेपाल निर्माणतर्फको यात्रामा केन्द्रित हुने भन्दै उहाँले कृषि, ऊर्जा, शिक्षा, स्वास्थ्यका क्षेत्रमा अत्यन्त गतिका साथ काम भइरहेको बताउनुभयो।
पानीमा माछा मार्ने होइन, पानी नै धमिल्याउने कतिले गरे, तर हामीले धमिलिन दिएनौँ। र मैले भने नेपालीहरूको मूर्छित सपनालाई मूर्छित भइरहन दिँदैन, अब मूर्छित सपनाहरू बिउजिन्छन्। मेरो काम मूर्छित सपनाहरूलाई बिउजाउने हो। हाम्रा ज्येष्ठ नागरिकहरूलाई सोध्यो भने उहाँहरूको मन प्रसन्न छ, प्रसन्न छ। प्रसन्न यसकारण छ कि यो देश विकासको बाटोमा जान्छ। यो देशको सरकार जनताको सरकार हो, जनतालाई हेर्छ। यहाँ आउन सक्नुभएको ज्येष्ठ नागरिकहरूलाई मात्रै होइन, सुस्त मनस्थितिका, मानसिक अवस्था कमजोर भएका, छोरा छोरी, बुहारी, नाति नातिनीले हेला गरेका अथवा अशक्त भएर सडकमा फ्याँकिएका त्यस्ता मान्छेहरू पनि यो सरकारले हेर्दैछ। मैले अस्ति एक ठाउँमा भने, अब तपाईँहरू काठमाडौँका सडकमा पहिले नाङ्गै मान्छे भ्यालसँग पसारिएको देख्नुहुन्थ्यो, घाउ घाउ, शरीरभरि घाउ, ती घाउभरि झिँगा भन्किरहेको त्यस्तो अवस्थामा मान्छेहरू सडकमा देख्नुहुन्थ्यो। अब त्यस्ता मान्छेहरू देख्नुहुन्न। तिनका लागि महिनाको 2000 रुपियाँ र तिनको संस्थाका लागि 1 करोड अक्षय कोषको व्यवस्था सरकारले गरिदिएको छ।
त्यस्तै उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्यको अधिकार जीवनको अधिकार भएकाले आधारभूत मानव अधिकारका रूपमा यसलाई पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कुनै पनि नागरिकले पैसाको अभावमा उपचार पाउनबाट वञ्चित हुन नपरोस् भन्नेमा सरकार सचेत रहेको बताउनुभयो।
आर्थिक वर्ष 72-73 मा कैलाली जिल्लाबाट स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेदेखि हालसम्म बीमा कार्यक्रम लागू भएका 42 जिल्लाहरूमा करिब 16 लाख नागरिकहरू कार्यक्रममा आबद्ध भएका छन्, जसमध्ये महिला 53%, पुरुष 47% रहेका छन्। नेपाल सरकारबाट हालै पारित भएको स्वास्थ्य बीमा नियमावली 2075 मा केही महत्त्वपूर्ण प्रावधानहरू समेटिएका छन्, जसमध्ये राष्ट्रकै सम्मानित आदरणीय ज्येष्ठ नागरिकहरूको लागि प्रति व्यक्ति वार्षिक रु 1 लाखसम्मको स्वास्थ्य बीमाको व्यवस्था गरिएको छ। निजहरूलाई छुट्टै एकाइको रूपमा लिएको छ। प्रिमियम समेत नेपाल सरकारबाट बेहोरिने व्यवस्था गरिएको छ। त्यसै गरिकन विपन्न वर्गका लागि, अत्यन्त विपन्न वर्गले स्वास्थ्य बीमाको प्रिमियम, अत्यन्त विपन्न वर्गका लागि स्वास्थ्य बीमाको प्रिमियम जो तिर्ने अवस्था छैन त्यसलाई भविष्यमा सरकारले नै त्यो बेहोर्ने नीति रहेको छ।
प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, स्वास्थ्य बीमा बोर्ड, नेपाल राष्ट्र बैंक र नेपाल बैंकर्स एसोसिएसनले सो अभियान सुरु गरेको हो। कार्यक्रममा ज्येष्ठ नागरिकका लागि रु 1 लाखसम्मको स्वास्थ्य बीमा घोषणा गरिएको छ। सो बीमाको नेपाल सरकारले प्रिमियम तिर्नेछ। हाल मुलुकका 753 स्थानीय तहमध्ये 713 तहमा संस्थागत वित्तीय पहुँच पुगेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्मका सबै तहमा वित्तीय पहुँच पुग्ने बताइएको छ।
सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको विमान पार्किङमा रहेको हेलिकप्टरसँग ठोकिँदा 3 जनाको मृत्यु भएको छ।
रामेछापका लागि उडान भर्ने क्रममा धावन मार्गमा चिप्लिएर समिट एयरको 9N AMH विमान मनाङ एयरको हेलिकप्टरसँग ठोकिएको थियो। दुर्घटनामा समिट एयरका को पाइलट सुजित ढुङ्गाना, नेपाल प्रहरीका असै रामबहादुर खड्का र रुद्रबहादुर श्रेष्ठको मृत्यु भएको छ। ढुङ्गाना र खड्काको घटनास्थलमा नै मृत्यु भए पनि श्रेष्ठको उपचारका क्रममा काठमाडौँको ग्रान्डी अस्पतालमा मृत्यु भएको हो। विमानका क्याप्टेन रविन्द्र रोकाया, हेलिकप्टरका पाइलट चेतबहादुर गुरुङ र हेलिकप्टरका कर्मचारी लाक्पा शेर्पाको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। जहाज उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर पार्किङमा राखेको मनाङ एयरको हेलिकप्टरसित ठोकिएको बताइएको छ।
Summit Air regrets to inform that Lukla Airport has confirmed that our aircraft registered as 9N AMH earlier in the morning today had an accident during the takeoff roll from Lukla. The aircraft swung to the right and hit Manang Air helicopter at the helicopter parking area. There were no passengers in the aircraft. Only 3 crew were on board. Captain Rabindra Bahadur Rokaya has sustained minor injuries and has already been brought to the Kathmandu hospital. Unfortunately, our first officer, Sujit Dhungana, sustained serious injuries and succumbed to the injuries. Furthermore, Mr. Ram Bahadur Khadka, Assistant Sub-Inspector, also was on duty at the helipad, also succumbed to the injuries. All the injured are brought to Kathmandu and has been brought to Kathmandu. Further information shall be released as soon as it becomes available. An emergency call center has been established and available for families seeking information. Family members of expired and injured person, please contact on 5199545. I am absolutely shocked. This is a very difficult moment for all of us at Summit Air. Our first priority now is the well-being of the injured person and family members of those affected by this unfortunate accident.
दुर्घटनामा श्री एयरलाइन्सको हेलिकप्टरमा समेत क्षति पुगेको छ।
नयाँ वर्षको पहिलो दिनलाई राष्ट्रिय पोसाक दिवसका रूपमा मनाउँदै राष्ट्रिय पोसाक महाअभियानले छिटो भन्दा छिटो राष्ट्रिय पोसाक कायम गर्न माग गरेको छ।
आइतबार काठमाडौँमा पोसाक दिवस मनाउँदै महाअभियानले मुलुकको समृद्धिसँग पहिचान पनि जोडिने भएकाले राष्ट्रिय पोसाक कायम गर्न माग गरेको हो। पहिचान बिनाको समृद्धिको कुनै अर्थ नहुने भएकाले दौरा, सुरुवाल, टोपी र गुन्यो चोलोलाई राष्ट्रिय पोसाक घोषणा गर्न भनेको छ। यी पाँचै पोसाक 2068 सालसम्म राष्ट्रिय पोसाककै रूपमा थिए, तर 2068 सालमा तत्कालीन सरकारले राष्ट्रिय पोसाक खारेज गरेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राष्ट्रिय पोसाकको घोषणा गर्न माग गर्नुभएको छ। प्रस्तावित राष्ट्रिय पोसाक दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपालको पहिलेदेखि नै मौलिक पोसाकलाई राष्ट्रिय पोसाकको घोषणा गर्न माग गर्नुभएको हो। दौरा सुरुवाल र गुन्यो चोलीको धार्मिक महत्त्व रहेको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय पोसाकले नेपाललाई फरक रूपमा प्रस्तुत गर्न मद्दत पुग्ने धारणा राख्नुभयो।
हाम्रो राष्ट्रिय पोसाक, सांस्कृतिक पोसाक र खास गरी गुन्यो चोलोको बारेमा जनचेतनाको अभिवृद्धि गर्ने र यसलाई प्रयोगमा पनि व्यापक तुल्याउने उद्देश्यका साथ यो संस्थाले सानै रूपमा भए पनि जुन काम गरिरहेको छ, म आजको दिनमा त्यसको उच्च प्रशंसा गर्न चाहन्छु। जो जो व्यक्तिहरू यस अभियानमा संलग्न हुनुभएको छ, तपाईहरूको यस सुकार्यको सराहना गर्दछु र आगामी दिनमा यसलाई अझ बढी प्रभावकारी बनाउनुहोस्। खास गरी गुन्यो चोलो र सांस्कृतिक पोसाकहरूको बारेमा केही विद्वानहरूबाट अध्ययन अनुसन्धान गराएर
लेख रचनाहरू तयार गर्ने र त्यसलाई व्यापक रूपमा फैलाउने कार्य यो अभियानबाट होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। वास्तवमा गुलियो चोलो दौरा सुरुवालको अहिलेको अवस्थासम्म आइपुग्दाखेरि धेरै चरण पार गरेको छ।
कार्यक्रममा प्रस्तावित राष्ट्रिय पोसाकलाई प्रबन्धन गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नयाँ वर्षको दिन मनाइने प्रसिद्ध बिस्केट जात्रा भक्तपुरमा मनाइँदैछ। परम्परागत रूपमा तान्त्रिक विधि अनुसार मनाइने बिस्टेक जात्रा शनिबार बिहानैदेखि सुरु भएको थियो। भेलु खेलमा उठाइएको लिङ्गो हेर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायतका विभिन्न जिल्लाबाट हजारौंको घुइँचो लागेको छ। 55 हात लामो इन्द्रध्वजा सहितको लिङ्गो जात्रा हेरी शत्रु नाश हुने, सहकाल आउने जनविश्वास रहेको छ। शनिबार नै भक्तपुरको दहीकोट र सिरुटारको सङ्गम स्थलमा रहेको प्रसिद्ध चरखण्डी मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। चरखण्डी महादेव मन्दिरको कुण्डमा स्नान गरी महादेवको पूजा गरे शरीरका सबै रोग नाश भई गरेको काम सफल हुने जनविश्वास रहेको छ। त्यसैगरी दहीकोटको चित्रपुर स्थित गणेश मन्दिरमा पनि बिहानैदेखि मेला लागेको छ भने गणेशको खट जात्रा समेत गरिएको छ। दहीकोट र सिरुटारका बासिन्दाले गणेशको पूजा गरी बलि चढाएका छन्। यता सिरुटार र ललितपुरको टिकाथली गाविस जोड्ने दोभान स्थित गुप्तेश्वर महादेव मन्दिरमा पनि मेला लागेको छ। चैत मसान्तको दिन साँझबाट सुरु गरी रातभर सञ्चालन हुने चान्हेसिया अर्थात् रात्रिको जात्रा शनिबार बिहान थिमीमा सम्पन्न भएको छ। मध्यपुर थिमीका बासिन्दाले मनाउने उक्त जात्रामा हिजो साँझ बालकुमारीलाई थिमीको याकु दरबारबाट जात्रा गरी बालकुमारी मन्दिरमा ल्याएर विराजमान गराई चान्सेसिया जात्रा सुरु गरिएको थियो। हरेक नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख संक्रान्तिमा सुदूरपश्चिमी समुदायले विशेष महत्त्वका साथ विशु पर्व मनाएका छन्। यसपटक पनि 2076 साललाई स्वागत गर्दै आइतबार एका बिहानैदेखि नुहाई धुवाई गरी मिष्ठान्न परिकारका साथ विशु पर्व मनाइएको हो। नयाँ वर्षको दिन सिस्नो पानी लगाएर वर्ष दिनको विष पखाल्नुपर्छ भन्ने विश्वासका साथ सुदूरपश्चिममा यो पर्व मनाउने गर्दछन्। पर्वका अवसरमा आइतबार काठमाडौँमा देउडा समाज काठमाडौँले विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा काठमाडौँ उपत्यकामा बसोबास गरेका सुदूरपश्चिमवासीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेकपाका नेता भीम रावलले जनतासँग गरेका प्रतिबद्धताहरू स्वार्थ बिना पूरा गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले पर्वले सबैमा सद्भाव सिर्जना गर्ने धारणा पनि राख्नुभयो।
मेरा पाइलाहरू विगतमा टेकेका कस्ता छन्, फर्केर हेरौँ। डोमहरू कस्ता छन्, मनन गरौँ। मेरा पाइला हिलोमा त छैन। आज ती हिलोमा टेकेका पाइलाले म कतै कुनै भव्य कार्यालयको बैठक कक्षमा कोछ्याइएको त्यो एकदम राम्रो दन भन्दा छौँ हामी उतापट्टि, त्यहाँमाथि टेकी त राखेका छैनौँ, फर्केर हेरौँ, बुझ्नेलाई इसारा काफी। म यहाँभन्दा बढी भन्न चाहदिनँ, तर जेसुकै होस् बुद्धिमानले पश्चाताप गरेर बस्दैन। दार्शनिकहरू भन्छन्, तिम्रो लागि आज धेरै महत्त्वपूर्ण छ। आज जति महत्त्वपूर्ण छ, तिमीले भविष्य द्रष्टा हुनुपर्छ, त्यो भविष्य झनै महत्त्व छ। बितेको दिनलाई तिमी ल्याउन सक्दैनौ, तर वर्तमानलाई नियन्त्रण गर्न सक्छौ, भविष्य बनाउन सक्छौ। अब हाम्रा छोरेटा छोरेटी हामी सबैले त्यसै सोच्ने हो कि? म त त्यसै सोच्छु सोध्दछु।
विश्व पर्वमा महिला दिदीबहिनी चेलीहरू माइतीमा पुगेर भेटघाट तथा आशीर्वाद थाप्ने र मिष्टान्न र भोजन खाने र खुवाउने चलन छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। संयुक्त राज्य अमेरिका र जापान बीच वासिङटन डिसीमा सोमबारदेखि व्यापार वार्ता सुरु हुँदैछ। दुवै देशबीच देखिएका व्यापार सम्बन्धी असमझदारी तत्काल हल गर्ने उद्देश्यले वार्ता हुन लागेको हो। अमेरिकी व्यापार प्रतिनिधि रोबर्ट लाइटिजर र जापानका अर्थमन्त्री तोसिमिचु मोटेगी बीच दुई दिने वार्ता हुन लागेको हो। गत साता टोकियोमा अर्थमन्त्री मोटेगीले सोमबारको वार्तामा दुई देशबीच देखिएका व्यापार सम्बन्धी मुख्य मुख्य विषयमा छलफल हुने बताउनु भएको थियो। उहाँले वार्ता मुख्यतः जापान र अमेरिकाका सामानका विषयमा केन्द्रित हुने जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका परम्परागत व्यापार साझेदारसँग पनि नयाँ सम्झौता गर्ने घोषणा गरिसक्नु भएको छ। अब खेल समाचार। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत चौथौं राष्ट्रिय फेसिङ प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले 6 स्वर्ण सहित कुल 15 पदक जितेको छ। टिम च्याम्पियन बनेको आर्मीले 6 स्वर्ण, 4 रजत र 5 काँस्य हात पार्यो। दोस्रो भएको एपीएफले 3 स्वर्ण, 5 रजत र 5 काँस्य जित्यो। 3 स्वर्ण, 2 रजत र 6 काँस्य साथ प्रदेश 3ले तेस्रो स्थानमा चित्त बुझायो। प्रदेश 1ले 5 रजत, प्रदेश 4ले 2 रजत र सुदूरपश्चिम प्रदेशले 1 काँस्य हात पार्दै क्रमशः चौथोदेखि छैटौं स्थानमा यात्रा टुङ्गाए। विजेतालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशर कुमार विष्ट, कोषाध्यक्ष शैलेश कर्माचार्य, सदस्य उपेन्द्र पौडेल लगायतले एक कार्यक्रमका बीच पुरस्कृत गरे। नेपालगञ्ज रङ्गशालाको कभर हलमा चैत 28 गतेदेखि सुरु प्रतियोगितामा 129 खेलाडीले 12 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आजदेखि नववर्ष 2076 साल सुरु। नेपालमा संघीयताका लागि नयाँ अभ्यास भएकाले सञ्चालनमा चुनौती रहेको प्रधानमन्त्री ओलीको जिकिर। लुक्ला विमानस्थलमा हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु। जहाज उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर अर्को विमानसँग ठोकिएको प्रहरीको भनाई। ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा खोलौं बैंक खाता राष्ट्रिय अभियानको शुभारम्भ। आगामी बजेटमा वृद्ध भत्ता वृद्धि हुने प्रधानमन्त्री ओलीको घोषणा। र चौथो राष्ट्रिय फेसिङ प्रतियोगितामा त्रिभुवन आर्मी क्लब 6 स्वर्ण सहित कुल 15 पदक जित्न सफल। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।